सुकुमबासीहरूको वासस्थान भत्काउने, सुकुम्बासीहरूलाई व्यवस्थापन बिना जसरी सुकुम्बासीहरूको मानवाधिकारको हनन हुने गरी व्यवस्थापन नगरिकन सुकुम्बासीहरूको घर भत्काएर आज सुकुम्बासीहरू हामीले थाहा पाएका छौँ। आज दुईजना सुकुम्बासी आत्महत्या गर्न बाध्य भएका छन्। हजारौँ सुकुम्बासीहरू राज्यको आतङ्कबाट प्रताडित छन्। हजारौँ सुकुम्बासीका बालबच्चाहरू पढ्न जान पाउने शिक्षा र स्वास्थ्यको जस्ता मौलिक हकबाट अधिकारविहीन बनेका छन्। र आज सरकार चुप लागेर बसेको छ र मान्छेहरू पनि कुनै मान्छेहरू सुकुम्बासीहरूको पक्षमा बोल्न सकिरहेका छैनन्। सुकुम्बासीको पक्षमा बोल्ने मान्छेहरूलाई झोले भन्ने ट्याग आइएको छ। र आज एउटा निर्लज्ज नाटक जस्तो हामीले देखिरहेका छौँ। सुकुम्बासीहरूको पक्षमा बोल्ने आवाजहरू दबाइएको छ र कमजोर भएको छ। एलिटहरू, एउटा धनी वर्ग जसले लुटेर सुनै सुन जगायो, तिनीहरूको पक्षमा मात्रै बोल्ने मान्छेहरू देखिरहेका छौँ। आदरणीय जनसमुदायहरू, हामीलाई थाहा छ मान्छेहरू सत्यको पक्षमा बोल्न डराउँछन्, किनकि सत्य सधैँ अल्पमतमा हुन्छ। सत्य अल्पमतमा भएको कारण मान्छेहरू सत्यको पक्षमा बोल्न डराइरहेका छन्। आज हामीलाई थाहा छ सामान्य मानवाधिकारको हनन हुने गरी सरकारले सुकुम्बासीहरूमाथि बर्बर आतताई हमलाहरू गरिरहेको छ। नेपालका मानवाधिकारवादीहरू गाजामा मान्छेहरूमाथि इजरायलले हानेको बमको विरोधमा माइतीघर मण्डलमा आएर चिच्याउँछन्, तर आफ्नै बस्तीहरूमा सुकुम्बासीहरूमाथि गाजा खाएर मान्छेहरूले गरेको बर्बरताको विरुद्धमा किन आवाज उठाउन सकिरहेका छैनन्? हाम्रो प्रश्न छ, हामी एकजना भए पनि, हाम्रो पक्षमा मान्छेहरू नबोले पनि, सामाजिक सञ्जालमा हाम्रा विरुद्ध जति नै गाली आए पनि हामी सुकुम्बासीहरूको पक्षमा लड्छौँ। माओवादी सुकुम्बासीको पक्षमा, भूमिहीनहरूको पक्षमा एक्लै भए पनि, एक सिट नआए पनि, मान्छेहरूले नबोले पनि, हामीलाई सबैले गाली गरे पनि हामी सुकुम्बासीहरूको पक्षमा निरन्तर आवाज उठाइरहेका छौँ र हामी अझै पनि उठाउनेछौँ। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई लाग्दो सामाजिक सञ्जालमा भन्ने मान्छेहरू मात्रै सही हुन्छन्। बस्ती भत्काएका छन्, मान्छे मरिरहेका छन्, तर पनि हामी गाली खाने डरमा बोलिरहेका छैनौँ। चिया चौताराहरूमा लुसीफरहरूले खटाएका मान्छेहरू, मिडियामा बुस्ट गरेका सिलिकन भ्यालीमा बसेर आफ्नो पक्षमा माहौल बनाउनको लागि एल्गोरिदम प्रयोग गरेर मान्छेहरूको दिमाग कन्ट्रोल गरिरहेका मान्छेहरू मात्रै हामीले देखिरहेका छौँ र हामी कमजोर भएको कारण हामी बोल्न सकिरहेका छैनौँ। यो विषय सही होइन। हामीले सही विषय एक्लै भए पनि, जति नै गाली खाए पनि बोलिरहनुपर्छ र त्यो सङ्गठन नेकपा माओवादी हो। हामी गालीका कुनै प्रवाह छैन, सरकारी निर्णयहरूको कुनै प्रवाह छैन। हामीलाई मानव अधिकारको प्रवाह छ, सुकुम्बासीहरूले बस्न पाउने अधिकारको प्रवाह छ। सुकुम्बासीहरू पनि मान्छे हो, त्यसकारण उनीहरूले पनि बाँच्न पाउनुपर्छ, शिक्षा पाउनुपर्छ, स्वास्थ्य पाउनुपर्छ। त्यो हाम्रो विषय हो र आज हामी त्यही विषय लिएर यहाँ आएका छौँ। यो सभामा, यो विरोध प्रदर्शनमा उपस्थित हाम्रो पार्टीका नेता कमरेडहरू सबैलाई, पत्रकार साथीहरू सबैलाई म यो सभालाई ध्यानपूर्वक तपाईँहरूले विषयहरूलाई जनतामा पुर्याइदिनु होला भन्ने अपिल गर्दै यो सभालाई सम्बोधन गर्न हुनको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादीका महिला नेत्री कमरेड करिश्मा सीलाई म हार्दिक अनुरोध गर्दछु। आउनु मै समाज हो।
स्वीकार्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट न्यानो अभिवादन। आज देशमा चलिरहेको जुन अमानवीय बालेन सरकारको डोजर आतङ्कलाई हाम्रो पार्टी सर्वप्रथम खेद प्रकट गर्दछ र बालेन सरकार आज जनताको चाहना विपरीत, गरिब निपुमुखा जनताको चाहना विपरीत अगाडि बढिरहेको छ। आज एउटा भनाइ छ, काशी जाने कुटीको बाटो भन्छन्, ठिक त्यस्तै गरी अगाडि बढिरहेको छ। हामीले घटनाक्रमलाई हेर्दै आयौँ भने आज देशमा महँगी बढेको छ, लुटपाट लुटखसोट बढिरहेको छ, त्यहाँ नियमन छैन र जथाभावी एउटा छाडातन्त्र जस्तो भएको छ। लोकतन्त्रको एउटा धज्जी उडाइएको छ। किन भन्दा आज खाडी मुलुकमा अझै पनि लाखौँ हाम्रा नेपाली युवाहरू भौतारिरहेको छ। ती नेपाली युवाहरूलाई आफ्नो देशमा उद्योग धन्दा कल कारखाना खोलेर रोजगार सिर्जना गरेर देशलाई समृद्धितिर लैजानुभन्दा यहाँका भएका संरचनाहरू भत्काउनतिर उसको नजर पुगेको छ। यहाँ हाम्रो आज मुलुकमा जताततै खेती किसानहरू सबै ठप्प भएको छ, उत्पादनहरू ठप्प भएको छ, किसान मल नपाएर छटपटाउँदैछ र बिउ बिजन नपाएर छटपटाउँदैछ। त्यता यो नवनिर्वाचित बालेन सरकार र त्यसको मन्त्रीमण्डलको चाहिँ ध्यान आकर्षित भएको छैन र निमुखा जनता जो खोलाको किनारमा डुङडुङ्ती गनाउने ठाउँमा चाहिँ एउटा टिनको टहरा हालेर बसेको छ, तिनीहरूलाई हुकुमबासी देखिरहेछ। यसको मतलब के हो? आज देशमा चाहिँ विदेशी हस्तक्षेप ठुलो एकदम भयङ्कर रूपले तीव्र रूपले अगाडि बढ्दै गएको छ। हाम्रो कालापानी लिपुलेकदेखि लिएर चाहिँ विभिन्न ठाउँमा विदेशी ग्रान्ड डिजाइन अनुसार ट्र्याक खोलेर व्यापारिक मार्ग बनाइरहेको छ। ती भूमिहरूको वास्ता छैन। आज हाम्रो देशमा बिहान के खाउँ बेलुका के खाउँ भनेर आफ्नो मजदुरी गरेर खाने र बालबच्चालाई त्यसैबाट आफ्नो छाक काटेर पढाइरहने एउटा टिन र टहरामा बस्ने माथि आज डोजर आतङ्क चलाइएको छ। बालेन सरकार, जनताले तिमीबाट यो अपेक्षा गरेको थिएन, तर तिमी त्यही बाटो लम्किरहेका छौ, तर तिम्रो दूरी धेरै टाढा जान सक्दैन। यो जनताको आक्रोश, जनताको चाहिँ विरोध तिमीले थेग्न सक्ने छैनौ। तिमी सच्चिनुपर्छ, तिमीले सही ट्र्याकमा देशलाई अगाडि बढाउने चेष्टा गर्नुपर्छ र त्यसको विरुद्ध, जनताको विरुद्ध, देशको विरुद्ध तिमी अगाडि बढ्न चाहन्छौ भने पहिलाको शासकहरू कसरी ढलेका थिए त्यसै गरी ढाल्ने दिन तिम्रो पनि आउँछ। यो कुरा तिमीलाई चेतावनी पनि हो र सुझाव पनि हो। किनभने आज देश रोइरहेको छ, चौतर्फी चाहिँ महँगीले आहत भइरहेछ। जनतालाई मलम लाउने र उचित एउटा व्यवस्थापन गरेर चाहिँ एउटा खाद्यान्नदेखि लिएर चाहिँ कृषि औजारदेखि लिएर मल बिउजनदेखि लिएर सबै कुरालाई चाहिँ व्यवस्थापन गर्नुपर्ने ठाउँमा आज एउटा नितान्त एउटा गरिबको सुकुम्बासीको घरमा छाप्रोमा डोजर चलाएर तिम्रो बहादुरी वाइ वाइ गर्ने कोही पनि हुँदैन।
ए अनि किन किन हानेको हौ साथी? हेलो, हँ, माइती मण्डलतिर घुम्न आएको हो, घुम्न।
तिम्रो बहादुरी त्यो गराउन सकिँदैन। किन भन्दाखेरि तिमीले बहादुरी कमाउनको लागि आज देशमा उद्योग धन्दा कल कारखाना खोलेर देखाऊ। मुखले बोलेर मात्र होइन, स्टन्टबाजी गरेर देश चल्नेवाला छैन। तिमीले त्यसरी अगाडि बढ्यौ भने तिम्रो सरकारको दूरी धेरै टाढा जाँदैन र यो बिचमा भत्किन सक्छ, अवरुद्ध हुन सक्छ। जनता सचेत छन्। यति चाहिँ तिमीले चाहिँ व्यवस्था गर्दै अगाडि बढ्यौ भने तिम्रो दुर्दशा पनि धेरै टाढा छैन भन्दै आजको यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद।
बढ्दो महँगी नियन्त्रण गर, बढ्दो महँगो बढ्दो महँगी नियन्त्रण गर। नेपाल कम्युनिस्ट पार्टी माओवादी जिन्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ।
यो पञ्चायती शासक पञ्चायती कालमा पनि यस्तो यतिसम्म त भएको थिएन। आदरणीय जनसमुदायहरू, तपाईँ हामीले पञ्चायती व्यवस्थाको कुराहरू देखेर हेरेर भोगेर त आएकै थियौँ। यो अहिले पञ्चायती शासक भन्दा पनि महाशासक भएको छ। तपाईँको यसले अहिले एउटा सुकुम्बासीको नाममा एउटा आम जनताहरूको घर भत्क्याउने र यो एउटा सैनिक अखडा क्याम्प राख्नको लागि यसले जनताहरूको आवासहरूलाई भत्काइरहेको छ। म यहाँबाट भन्न चाहन्छु, अहिलेका आतङ्ककारी बालेन सरकारलाई म भन्न चाहन्छु, यो देश जलाउने मान्छे चाहिँ देशको रक्षा गर्ने हुन्छ। यो 10 वर्ष जनयुद्ध लडेर देश र देशको यो जनताको हक हितमा, जनताको कानुनको व्यवस्था, आदिवासी जनजाति, बुद्धिजीवी, महिला, दलितको लाई ल्याएको अधिकार आज खोसेर आज अमेरिकी साम्राज्यवादको विरुद्ध यो सडकमा एउटा धुवाँ चौपट्ट पारेर देशलाई खरानी पारेर अझ देश नेपालको झन्डा ओढेर नेपाल बचाउँछु, नेपाल हाँसेको हेर्छु भन्न लाज लाग्दैन। ए पञ्चायती शासक क्रूर, यदि तँ सत्तामा बस्छस् भने यो देश 6 महिनाभित्र खरानी हुन्छ, तैँले तुरन्तै राजीनामा दिनुपर्छ। म कार्की आयोगलाई पनि भन्न चाहन्छु यहाँबाट, यदि तैँले पक्षपात गरेको छस्, यो देशमा सही न्याय सही काम गर्ने मान्छेलाई आज बाहिर राखेर एउटा देश जलाउनेको पक्षमा तैँले एउटा कार्की आयोग बनाएको छस्। जनता सत्य छन्, जनताले देखेका छन्। यदि जनता त्यो ठाउँमा पुग्यो भने यो देश सुशीला कार्की लगायत बालेन शाह लगायत यो देश जलाउने सबै एकचोटि जेलमा आजीवन नजरबन्दमा बस्नुपर्छ। तिमीलाई राख्नेछौ र राखेरै छोड्नेछौ। आज यो देशको नागरिकको घाँस बाँस कबासको रोजगारीको तैँले खोसेको छस्, यो खोज्न पाउँदैनस्। यदि यस्तो गर्दै जाने हो भने तेरो सरकार आज 6 महिना पनि टिक्दैन। तँ यो देशबाट तैँले हिजो देश चलाउँदाखेरि प्लेन समातेर भाग्ने समय पाएका थिएस्। नेताहरूले भने तैँले त्यो समय पनि पाउने छैनस्, तैँले त्यो समय पाउने छैनस्। त्यस कारणले तैँले बेलैमा सतर्क भएर, बेलैमा सजग भएर आम जनताहरूलाई न्याय दिने पक्षमा जा, गरिबको झुपडी नभत्का, गरिबलाई न्याय दे, महिलालाई न्याय दे, होइन शिक्षकलाई न्याय दे। हस्पिटल भत्काउन पाइँदैन, सरकारी हस्पिटल सरकारी जग्गामा नभए कहाँ हुन्छ? सरकारी मन्दिर भत्काउन पाइँदैन। मन्दिर कसले चाहिँ तँलाई गुम्बा कसले चाहिँ सरकारी जग्गामा नबनाएर आफ्नो व्यक्तिगत जग्गामा बनाएको छ? सरकारी जमिनमा नै हो मन्दिर बनाउने, स्कुल बनाउने, हस्पिटल बनाउने सरकारी जग्गामै हो। त्यस कारणले तैँले यो भत्काउन पाउँदैनस्। यदि भत्काउँछस् भने तँ यो देशको असल नेतृत्वकर्ता होइन कि नालायक नेतृत्वमा हुनेछस्। तैँले तुरन्त राजीनामा दे, नत्र भने जनताहरूलाई आज सुकुम्बासी बस्तीमा भत्काउनको लागि आर्मी परिचालन भएको छ। यो कहिल्यै नदेखेको घटना हो। आर्मी परिचालन हामीले त देख्दै नदेखेको घटना हो। आर्मी भनेको हाई अलर्टमा देशमा विपत्ति पर्दाखेरि बस्नुपर्ने आर्मीहरू आज देश जलाउन तयार छन्। ए कुरो आर्मीहरू, तिमीहरूको यो देशमा बस्ने अधिकार छैन। तिमीहरू यो देशको व्यवस्थाले, यो देशको राज्यले चलाएको हो कि विदेशी साम्राज्यवादले चलाएको आर्मी हो यो? विदेशी साम्राज्यवादले चलाएको आर्मी हो कि नेपालीले चलाएको आर्मी हो? त्यस कारणले नेपालको नेतृत्व गर्छस् भने नेपाली जनताको हकहितमा काम गर। यदि विदेशीको हकहितमा काम गर्छस् भने आर्मीको मेन मान्छेलाई पनि, मेजरलाई पनि पक्राउ गरेर जेल हाल्नुपर्छ। नत्र भने हामी तपाईँ हाम्रो भविष्य नै अन्यल र अस्तव्यस्त हुनेछ भन्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त क्रान्तिकारी न्यानो अभिवादन।
भारतले मानस सरोवरसम्म जानको लागि बाटो खोलेको छ, ट्र्याक बनाएको छ। हिजो मात्रै भारतले त्यो काम गरेको छ र नेपालको सरकारलाई कुनै पनि मतलब छैन। नेपाल सरकार यत्रो 2/3 मेजोरिटीको सरकार आफ्नो भूमि सुरक्षाको निम्ति कतै पनि चासो देखाउन र त्यसको कुनै मतलब छैन। हामीले देखिरहेका छौँ। भारतीय मिडियाले बकाइदा यो भूमि हाम्रो हो भनेको छ। भारतले तपाईँको चीनसँगको समन्वयमा ट्र्याक खोलेको छ नेपाली भूमिबाट। त्यो नक्सा पछाडि राखेर महानगरको मेयर हुँदाखेरि ग्रेटर नेपालको नक्सा राख्ने बालेन्द्र शाह आज प्रधानमन्त्री छ। नेपालको भूमिबाट इन्डियाले बाटो बनाउँछ, ऊ चुप्प लाग्छ, उसले समस्या देख्छ सुकुम्बासी, उसलाई अरू कुनै मतलब छैन। नेपालको भूमि मिचेको मतलब छैन बालेन्द्र शाहलाई, किनकि त्यो सिंहदरबार जलाएर आएको मान्छे हो, राष्ट्रियताको पक्षमा लडेको मान्छे होइन। त्यसकारण त्यसले त्यसको प्रायोरिटीमा प्राथमिकतामा के छ भने सुकुम्बासी हटाउने छ, आफ्नो भूमि रक्षा गर्ने छैन। हामी प्रश्न सोध्न चाहन्छौँ, त्यसलाई पृथ्वीनारायण शाह खुब मनपर्छ, बालेन्द्र ट्यापेलाई पृथ्वीनारायण शाह खुब मन परेको त्यसले सङ्घ गर्छ। पृथ्वीनारायण शाहले पर्दा मोटा भए देश बलिया हुन्छ भनेथे, के आज प्रजाहरूलाई मारेर आत्महत्या गर्न बाध्य बनाएर ट्यापेले देश बलियो बनाउँछ? हामीहरू किन भन्दैनौँ? नेपालका जनताहरू विद्रोही चेतना राज्यले गलत गर्दाखेरि पटक पटक हामीले सङ्घर्ष गरेर आजसम्म आएका छौँ। आज हामीले के भइरहेको छ? किन हामी चुप छौँ? मान्छे मरिरहेका छन्, सुकुम्बासीहरूलाई बदनाम गराएको छ। कतै कतैका केसहरू छन्, ठिक छ, हामीलाई पनि थाहा छ। कुनै हुकुमबासीको मिडियाहरू ल्याएर त्यो सबै हुकुमबासी हो भनेर मान्छेहरूलाई मर्न बाध्य बनाइरहेका छन् र हामी चुप्पो लाग्छौँ, मान्छे हो कि होइन जस्तो हामी एउटा मरेतुल्य समाजको निर्माणमा हामी अघि बढिरहेका छौँ। त्यसकारण आदरणीय जनसमुदायहरू, हामीले हाम्रा आवाजहरूलाई उठाउनुपर्छ। कमजोर भए पनि, थोरै मान्छेले सुने पनि सही विषयलाई हामीले भनिरहनुपर्छ र यो फासिस्ट गभर्मेन्ट, यो शासकको विरुद्ध जनताको पक्षमा हामीले आवाजहरूलाई उठाइरहनुपर्छ। यो विरोध प्रदर्शनलाई सम्बोधन गरिदिनुको लागि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्य।
आजको यस सभामा खासै त मेरो तयारी त नभएकै हो, बिना तयारी भए पनि आज यस सुकुम्बासी आतङ्कको विरुद्धमा बालेन शाहको बिना तयारी र यो सुकुम्बासी हुकुमबासी छानबिन नगरी बिना तयारी यी अन the spot यो डोजर चलाउने कामहरू भएको छ। यहाँ सबै यो यस झरी परेको बेलामा यो सुकुम्बासीहरूको तितर बितर, कोही बिरामी होला, कोही सुकेरी होला, कोही अपाङ्ग होला, कोही असहाय होला, त्यसको ख्याल नगरी यो बालेन शाहले यो डोजर आतङ्क गरेकोमा घोर आपत्ति छ। हो, यदि सुकुम्बासी छानबिन गरिकन उसले यो नगर्नु भन्ने थिएन, यो डोजर लाउने त लाउने नै होला, लाउँथ्यो नै होला। यो सुकुम्बासीको छानबिन गरी हुकुमबासी कति हो त भन्ने खालको कुराहरू यो उसले सोचेर योभन्दा 6 महिना 1 वर्ष पछाडि यो गरेको थियो भने उसलाई एउटा बुद्धिमानी पनि भन्ने जस्तो हामीले भन्थ्यौँ। र हो, यो चाहिँ अन the spot यी चाहिँमा राष्ट्रिय घाती काम गर्छन् भने यी धनाढ्य यो बालेन शाहको जग्गा जमिन धनुषा महोत्तरीमा कति बिघा छ भन्ने कुराहरू हामीलाई थाहा छ। पचासौँ बिघा, सयौँ बिघा यसको चाहिँ जग्गा छ। त्यो जग्गामा आवश्यकता अनुसार हामीले यी भूमिहीन जनताहरूलाई त्यहाँनिर स्थापित गर्नु हामी तयार हुन्छौँ हामी। यस डोजर आतङ्क गर्छन् भने यसलाई पनि सम्पत्ति सूत्रीकरण गरिकन उसको चाहिँमा हामी जग्गाहरू हामी उसको कब्जा गर्नेछौँ। अब उसको सुनै भनौँ भने 200 तोलाभन्दा बढी आय स्रोत के हो त उसको? अब एउटा तेलीको छोरो भएर महोत्तरी र धनुषामा कति जग्गा छ भन्ने कुराहरू सबैमा जानकारी छ। पचासौँ बिघा, सयौँ बिघा जग्गाहरू छ। आखिर त्यहाँनिर जग्गा नहुने भूमिहीनहरूलाई त्यहाँनिर लगेर हामी स्थापित गर्न सक्छौँ। यो ख्याल गरोस्, ख्याल गरोस्, मै हुँ नभनोस्, विदेशीको इसारामा नाचेर नहिँड्नुहोस्, त्यो ख्याल गरोस्। त्यो समय आउँछ, त्यो समय नजिकै छ। यस्तै हो भने उसले 2 महिनाबाट 3 महिनासम्म पनि उसले यो सरकार चलाउनु नसक्ला भन्ने चाहिँ मलाई लाग्छ। र मैले यो समयको पाबन्दी अनुसार मैले यहाँनिर।
चुनावको बेलामा थुप्रै सभाहरूमा सुकुम्बासीको बस्तीमाथि डोजर चल्दा सुरुमा मेरो छातीमा डोजर चल्छ भन्ने त्यो पार्टीका सभापति छ। थुप्रै जितेका सांसदहरूले पटक पटक त्यो सुकुम्बासी म पनि हो र सुकुम्बासीको बस्तीमा पहिले डोजर चल्दा सबैभन्दा पहिले मेरो छातीमाथि कुल्चेर जानुपर्छ भन्ने अभिव्यक्तिहरू हामीले सुनि पनि रहेका छौँ। यो सरकारले सुकुम्बासीलाई कहिल्यै तपाईँको सूचना समेत जारी नगरिकन, वास्तविक सुकुम्बासीहरूलाई पनि सूचना समेत जारी नगरिकन एक दिन निर्णय गर्ने, मिडियामा विषय आउने, बेलुका फेरि त्यसको प्रवक्ताले, सरकारको प्रवक्ताले होइन यसो भएको छैन भन्ने, भोलिपल्टै डोजर हान्ने र मान्छेहरू चाहिँ त्यो सहन नसकेर आत्महत्या गर्ने यस्तो खालको स्थितिमा अहिले पुगेको छ। हामीले घटनाहरूलाई सूक्ष्म ढङ्गले हेरेर सरकारको गलत कामको विरोध गरिरहन पर्छ र नेकपा माओवादी यस्तो कार्यहरूमा निरन्तर सडकमा थियो र आज पनि छ। यो सभालाई फेरि सम्बोधन गर्ने हुनको लागि नेकपा माओवादीका केन्द्रीय सदस्य कमरेड सुरेन्द्र महर्जनलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय जनसमुदाय, पत्रकार मित्रहरू, उपस्थित सुरक्षाकर्मी मित्रहरू, उपस्थित आदरणीय।
20 वर्ष पहिले राज्यबाट घर भत्किएर सुकुम्बासी हुनुभएका यहाँ आदरणीय दिदी पनि यो कार्यक्रममा आउनुभएको छ र उहाँले छोटो विषय राख्छु भन्नुभएको छ। उहाँलाई पनि आफ्नो विषय राख्नको लागि हामी यो माइक हस्तान्तरण गर्छौँ।
विश्वकर्मा, पहिला चितवन 4 सूर्यबिना नगरपालिका होइन।
नजिकै ल्याउनु।
किन भन्दाखेरि अब यो म चाहिँ पहिला चाहिँ अब प्रचण्डको जनहितको पार्टीमा थिएँ म।
तपाईँको म्याग्नेट चिप्केको थियो, कहाँबाट उड्यो?
त्यस कारणले चाहिँ हामी अब किन पार्वती नगरपट्टिले चाहिँ चितवन 4 सूर्यबिना नगरपालिकाको चाहिँ एउटा किनकि चितवन 4को चाहिँ एउटा सुकुम्बासी जग्गा मेरो माटाको 3 तलाको घर योभन्दा 20 वर्ष अगाडि के अरे उहाँले वृक्षारोपणमा दर्ता गरिदिनु भयो।
के म्याग्नेट मैले राख्दैछु यार।
किन जसलाई पर्छ चोट त्यसले थाहा छ भोट भने जस्तो हो। हजुर मलाई पनि धेरै चोट परिरहेको छ, किनकि अनि एउटा छोरा पनि जात्राले किचेर बित्यो, अनि एउटा छोरी पनि अपाङ्ग छ, संस्थातिर राखिदिनु भयो हाम्रो पार्टीको म्यामहरूले सरहरूले गर्दाखेरि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र अनि किनकि एउटा मैले पनि भन्छु कि म धेरै पीडित भएर दुःख पाएर जनजाति पिछाडेको महिला भएर अहिले म विकल्पमा गएको पनि 5 वर्ष विगतै भयो। म चाहिँ साधारण सदस्य हो होइन भन्दा म चाहिँ यहाँ माइती मण्डला नै आएर बसेँ। छोरीलाई अपाङ्गलाई ल्याएर तेर्सो पार्दा नि हाम्रो प्रशासनज्यूहरूले पुलिसको गाडीमा हालेर लाने किन भात भन्नुभयो, त्यो पनि मेरो मनमा लागिरहेछ। त्यस्तो चाहिँ त्यसो होइन, सुकुम्बासीलाई हटाउन पाइँदैन। यो प्रचण्डे सरलाई पनि म बेला बेला भन्छु, किनकि उहाँ चाहिँ एउटा उहाँले नि राम्रो राम्रो कुरा गरी भन्नुहुन्छ, मलाई चोट लागेको छ र हाम्रो बालेन शाह भन्छन्, कसरी बालिन भयो? संसारको ठगेर खाएर ढाँटेर मारेर दुनियाँलाई के के गरेर दुनियाँ ट्यापे भनेर र्यापे भनेर र्याप ट्याप भनेर दुनियाँ भनेका छन्। दुनियाँ हेर्नुहोस् के अरे स्यो पनि चोर छे पनि चोर, तर कहिले पनि हुन सक्दैन। यस्तै भन्छु म विमलाले। अहिले चाहिँ म दोस्रो बिहे गरेर दुःख पाएँ, विमला सुनार हो, पहिला विमला विश्वकर्मा हो। तर किनकि यस्तो बालिन यस्तोलाई कुन सुकुम्बासी कुन हुकुमबासी वर्ष दिन 6 महिना कटेर चाहिँ उहाँहरूले चाहिँ गर्नुपर्ने थियो भने 81 डोजर लाउँछ भने एउटा छाप्रो हाल्न कति वर्ष लाग्छ, कति लाख लाग्छ, तर त्यसकै घर जग्गा कब्जा गर्नुपर्छ भन्दै मैले यो भन्छु। विमला सुनारले कुरो बुझ्नु भएन कि अब यो मान्छेको कति सहायक असहायक लुलो लङ्गडो अपाङ्गो मान्छेहरूले चाहिँ कति बस्तीहरू भत्काएर त्यो किन लुक्छ? यहीँ ल्याउनु पर्यो, त्यसलाई तानेर कोठालो समातेर ल्याउनु पर्यो। यो माइती मण्डलामा बालिन शाह होइन बा भइसक्यो, त्यो बा पनि त्यसलाई चाहिँ के गर्नु पर्यो, त्यसलाई यस्तो गर्नेको त्यसको पनि घर भत्काउनु पर्यो, त्यसलाई पनि भुचकुट गर्नु पर्यो भन्छु मैले चाहिँ। मेरो भनाइ चाहिँ त्यो छ हजुर। किन भन्दाखेरि यसरी मानिस कति रुवाएको छ, हृदय रुवायो भने कहिले पनि राम्रो हुँदैन, हँसायो भने मात्रै भयो। धर्मको र पापको पनि एउटा म भक्त हो, एउटा ख्याल गर्नुपर्छ, विचार गर्नुपर्छ। त्यसको पालो आउँदैछ, अब आउँछ, त्यो लुक्न पनि बेर छैन अब। किन भन्नु न, लुक्छ अब। जनताले चाहे कसले बनाएको नेता, नेता भने जनताले बनाएको, ज्यामीले बनाएको ठेकदार र जनताले बनाएको नेता हो। त्यो कुरा बुझ्नुहुन्छ? किन त्यसलाई एकदमै सुधार तपाईँले यति भन्दा मैले राख्छु, तर निरन्तरमा चाहिँ त्यसलाई के गर्नुपर्छ, हामी यहाँ ल्याएर समातेर पछारेर त्यसलाई कानुन प्रक्रियामा हामी ल्याएर चाहिँ त्यसलाई जेल हाल्ने हो कि नेल हाल्ने हो कि के गर्ने हो कि यो सुकुम्बासी भत्काएको जसरी भत्काएको त्यसो घर जग्गा त्यता गरी लुटिन्छ भन्दै रासो हत जय नेपाल भन्दै।
धन्यवाद। जनताहरूले आफ्नो विषय राख्ने हो। पीडक र पीडितको आवाजहरू एउटै हुन्नन्। एनजिओहरूले सिकाएर, विदेशी फाउन्डेसनहरूले सिकाएर राम्रो बोल्न जनतालाई सिकाएको छैन। त्यसकारण जनताले जस्तो छ त्यस्तै बोल्छन् र यो विरोध प्रदर्शनलाई सम्बोधन गरिदिनु हुन्न र आफ्नो विषयसहित।
भूमिहीन सुकुम्बासी जनतामाथि बालेन सरकारले गरिरहेको अमानवीय दमनका विरुद्धमा नेकपा माओवादीले आयोजना गरेको यो कार्यक्रममा उपस्थित पार्टीका नेताहरू, कार्यकर्ताहरू, उपस्थित सुरक्षाकर्मी, पत्रकारहरू र यहाँ उपस्थित सबै महानुभावहरूलाई म सबैलाई नमस्कार अभिवादन भन्न चाहन्छु। उपस्थित महानुभावहरू र मित्रहरू, केही दिनदेखि हामीले एउटा जनताको एउटा आँसु देखिरहेका छौँ, जनताको पीडा देखिरहेका छौँ। जसरी दुई तिहाईको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकार बनेको छ र सरकार बनेको करिब 35 दिन, 30 दिन, 35 दिन पुग्दाखेरि उसले जसरी एउटा जनताहरूको, एउटा गरिबहरूको, गरिबको एउटा सुनिदिने मान्छेहरू कोही छैन, गरिबको आफ्नो भन्ने मान्छेहरू कोही छैन भनेर गीत गाएर आएका मान्छेहरू या पदमा पुगेका मान्छेहरू आज सुरुमै पदमा पुगेको एक महिनामै गरिबका घरहरूमा, गरिबका बस्तीहरूमा डोजरहरू लिएर बस्तीहरू उजाडिरहेका छन् र गरिब जनताहरू आत्महत्या गर्न बाध्य भएका छन्, खोलामा हाम फाल्न बाध्य भएका छन्। गरिब जनताहरू जो नेपालको राज्य सत्ताले विगत लामो समयदेखि जसरी नेपालमा सामन्तवादी प्रकारको एउटा जमिनमाथिको भूस्वामित्व थियो, ठुला बडाहरू राजा महाराजाहरूले हजारौँ लाखौँ बिघा जमिन राख्ने र लाखौँ करोडौँ जनताहरूलाई एउटा सडकमा जमिनविहीन बनाउने, एउटा कुनै बस्ने ठाउँविहीन बनाउने जो खालको नेपालको शासन सत्ता सयौँ वर्षदेखि नेपालमा चलिरहेको थियो, त्यस कारणले आजको दिनमा आउँदा नेपालका लाखौँ जनताहरू भूमिहीन भएका छन्। उनीहरूलाई एउटा बस्ने ठाउँ, एउटा सामान्य घर बनाएर बस्ने ठाउँ समेत नभएको स्थिति छ। यस्तो स्थितिमा जसरी भूमिहीन सुकुम्बासीहरू, भूमिहीन दलितहरू, भूमिहीन जनताहरू जो नेपालमा करिब 11 लाखभन्दा बढीको सङ्ख्यामा छन्, तिनीमाथि बालेन शाह नेतृत्वको सरकारले सुरुमा गरिबहरूलाई हेर्नुपर्ने ठाउँमा गरिबको घरमा डोजर, पुलिस र सेना लिएर गएको छ। आज नेपाली सेना, नेपाल प्रहरी लिपुलेख, लिम्पियाधुरा, कालापानीमा या हाम्रो सिमानाहरूमा जानुपर्ने र यहाँ सबभन्दा पहिला गरिबलाई हेर्ने भनेर आएको सरकारले सुरुमै करिब 11 लाख सुकुम्बासीहरूलाई, करिब 2 लाखको सङ्ख्यामा भएका भूमिहीनहरूलाई, करिब 1 लाखको सङ्ख्यामा भएका भूमिहीन दलितहरूलाई पहिलो निर्णयमै नेपालको विभिन्न ठाउँहरूमा जग्गा उनीहरूलाई बस्ने ठाउँ व्यवस्था गर्नुपर्ने ठाउँमा आज उनीहरूले दमन गरिरहेका छन्। तपाईँ हामी हेर्छौँ, हाम्रो पार्टी हामीले यो दमनको भर्सना गर्दछौँ र यसलाई खारेज गर्दछौँ। देशैभरि जनताको अधिकार हो। हाम्रो संविधान तपाईँहरूले पल्टाएर हेर्नुभयो भने त्यहाँ मजाले लेखेको छ, मौलिक हकको 17 नम्बर बुँदामा हरेक नेपालीहरूलाई नेपालमा एउटा आवासको अधिकार हुनेछ। उसले एउटा बस्ने ठाउँ, कम्तीमा नेपाली भएर जन्मिसकेपछि उसलाई एउटा बस्ने ठाउँको व्यवस्था गरिनेछ भनेर हाम्रो संविधानमा लेखिएको छ। तपाईँले हाम्रो देशको भूभाग हेर्नुभयो भने करिब 3 करोड मात्रै जनसङ्ख्या छ, तर 1,48,000 वर्ग किलोमिटरभन्दा बढी हाम्रो जमिन छ र यसलाई ठिक ढङ्गले व्यवस्थापन गर्ने हो भने सबै मान्छेहरूलाई मजाले बस्ने ठाउँ, त्यसपछि उत्पादन गर्ने ठाउँ व्यवस्थापन गर्न सकिन्छ। हामीले हेरिरहेका छौँ आज पनि कैयौँ मान्छेहरूसँग अहिलेकै सरकारमा भएका मान्छेहरूको तपाईँले जमिन हेर्नुभयो भने हदबदीभन्दा जमिन उनीहरूले राखेका छन्। सरकारको नियमभन्दा बढी जमिन उनीहरूको नाममा दर्ता भएको छ। तपाईँहरूले हेर्नुभयो भने हामीले हेऱ्यौँ, यो सरकार गोल्डेन सरकार भएको छ, सुनै सुनको सरकार। के यो 200 तोलाभन्दा बढी सुन हुने मात्रै मान्छेको सरकार हो? के यो 20औं बिघाभन्दा बढी जमिन हुने मान्छेलाई मात्रै हेर्ने सरकार हो? त्यसो हुँदा हाम्रो खबरदारी छ, सरकारलाई हाम्रो खबरदारी छ। नेपालको संविधानले जे कुरा बनेको छ जनताको मौलिक अधिकारको कुरा हो। तपाईहरूले सुकुम्बासीमाथि जसरी दमन गरिरहनु भएको छ, आज देशैभरि कैलालीमा, दाङमा, बाँके, बर्दिया, झापा, काठमाडौँ सबैतिर जसरी तपाईँको कुनै योजना बिना कहाँ राख्ने, के गर्ने, किनकि तपाईँ हामीले हेर्छौँ अहिले जसरी मान्छेहरू जनता सुकुम्बासी भए त्यो पनि कुनै बेला राज्यले गर्दा नै सुकुम्बासी भएको, कुनै बेला सरकारले गर्दा नै आज सुकुम्बासी भएको, आफै सुकुम्बासी भएको होइन। नेपाली जनताहरू सधैँ काम गर्ने मान्छे हो, सधैँ मेहनत गर्ने मान्छे हो, तर राज्यको योजनाले, राज्यले तपाईँको ठुला बडाहरूलाई होइन, तपाईँको आफ्ना तपाईँको राज्य सत्ताका वरिपरि रहने, शासकका वरिपरि रहने मान्छेहरूलाई निःशुल्क जमिन दिने, राम्रो ठाउँहरूमा जमिन दिने, तपाईँको बिर्ता दिने, त्यसपछि यावत तपाईँको ठुलो सङ्ख्यामा उनीहरूलाई दिने, तर जनतालाई तपाईँको जसरी दमन गर्ने, चुस्ने, लुट्ने र तपाईँको एउटा अहिले पछिल्लो समय आउँदा जसरी दमनमा उत्रिने गरी आएको छ, त्यसो हुँदा यसको हामी विरोध गर्दछौँ, भर्सना गर्छौँ। हामी सबै देशैभरिका 11 लाख सुकुम्बासीहरूसँग छ। नेपाल कम्युनिस्ट पार्टी देशैभरिका 11 लाख जनताहरू सुकुम्बासीहरूको पक्षमा छ। तपाईँहरू हामी सँगसँगै अगाडि लड्नेछौँ। कुनै यो हाम्रो अधिकारको कुरा हो। सुकुम्बासीलाई या नेपाली जनता सबैले एउटा भूमिको सामान्य बस्ने ठाउँ पाउने तपाईँ हाम्रो नौसैनिक अधिकार हो, संवैधानिक अधिकार हो र राज्यले त्यो दिनु, राज्यले त्यो उपलब्ध गराउनु उसको दायित्व। नत्र तपाईँको 2/3 भोटको के काम? 2/3को चाहिँ तपाईँको 2/3 भोट लिएर के जनताको घरमा सेना पठाउने हो? 2/3 भोट लिएर तपाईँको डोजरले सब मान्छेको चाहिँ योजना विहीन ढङ्गले घरबार तपाईँको विहीन बनाउने हो? त्यसो हुँदा यो कुरा छ। त्यसो हुँदा यसमा जो यो आन्दोलन देशैभरि चलिरहेको छ, जबसम्म नेपालका सबै भूमिहीनहरूले आफ्नो देशमा एउटा बस्ने ठाउँको व्यवस्था यो राज्यले गर्न सक्दैन, यदि उहाँहरूले त्यो गर्न सक्नुहुन्न भने तपाईँहरूले राजीनामा दिनुहोस्, छोड्नुहोस्। किनकि तपाईँहरूको एक नम्बर ड्युटी, एक नम्बर दायित्व र सायद तपाईँहरूले घोषणापत्रमा लेख्नु पनि भएको छ होला, गरिबहरूलाई हेरिनेछ। आज गरिबलाई सबैभन्दा पहिला तपाईँको सेना पुलिस परिचालन गरिँदैछ, भत्काइँदैछ, घरमा घरबार विहीन बनाइँदैछ, मानवीय सङ्कट आइरहेको छ। तपाईँहरूले हेर्नुभयो भने एमनेस्टी इन्टरनेसनलले, विदेशी तपाईँको संस्थाहरूले, अमेरिकाबाट त्यसपछि युरोपबाट अन्तर्राष्ट्रिय संस्थाहरूले विज्ञप्ति निकालिरहेका छन्, नेपालमा मानवीय सङ्कट आइरहेको छ। सुकुम्बासीहरू लाखौँको सङ्ख्यामा, बालबालिकाहरू, महिलाहरू, वृद्धहरू, किनकि नेपाली हुन्, चाहे धनी होस् चाहे गरिब होस्, चाहे तपाईँको अरबौँको चाहिँ मालिक हुन्, चाहे तपाईँको श्रमिक जनताहरू होस्, सबै मानवीय, सबैको जीवन हो, सबैको भावना हो, सबैको अधिकार हो। यहाँ तपाईँले हेऱ्यौँ भने सबै सुनै सुन हुने मान्छे मात्रै, अरबौँ अरब हुने मान्छेको मात्रै हिसाब हुने, जनताको हिसाब नहुने जो स्थिति छ, यसका विरुद्धमा हाम्रो पार्टी सुकुम्बासीहरूको आन्दोलनमा सँगसँगै छ र नेपालका करिब 11 लाख सुकुम्बासीहरूले अधिकार, जमिनमाथिको अधिकार जो राज्यको दायित्व त्यो नपाएसम्म, उनीहरूको ठिक ढङ्गको व्यवस्थापन नभएसम्म हाम्रो आन्दोलन जारी रहनेछ। आन्दोलनमा हामी सँगसँगै हुनेछौँ। यो तपाईँको नैसर्गिक मौलिक अधिकारको कुरा हो र जनताको अधिकारको कुरा हो। यो कुनै तपाईँको बिर्तावालहरूको, जमिनदारहरूको मात्र यो देश होइन, तपाईँको अरबपतिहरूको मात्रै देश होइन। यो श्रमिक जनताहरू, सबै किसान मजदुरहरूको, उत्पीडितहरूको, सुकुम्बासीहरूको, सबैको यो देश हो। त्यसो हुँदा यति विषय राख्दै म आफ्ना कुराहरू यहाँ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
प्राप्ति ऐन 2034 लागू गर। हाम्रो घर फिर्ता दे, हाम्रो घर फिर्ता दे।
उता जाउँ के उता?
बन्द गर, बन्द गर। हाम्रो घर फिर्ता दे। जग्गा प्राप्ति ऐन 2034 लागू गर। लागू गर, लागू गर। जग्गा प्राप्ति ऐन 2034 लागू गर। हाम्रो घर फिर्ता दे, हाम्रो घर फिर्ता दे।
कस्तो चोट
मानव अधिकारको रक्षा गर, मानव अधिकारको रक्षा गर। हाम्रो घर फिर्ता ले,
त्यो साउन्ड आउँछ
हाम्रो घर फिर्ता ले।
धेरै पछाडि हुनुहुन्न। भयो भयो केटा, केटा भयो।
कराई कराई सास सुक्यो है, पानी खानु पायो भने बरु है।
ल पानी छैन अब ठिकै छ।
म पानी खाएर आउँछु ल।
मेरो साउन्ड र ल त ल आउनुहोस्, त्यतिन्जेल हो। ल ल अलि पछाडि बस्नु, अलि पछाडि। ल आउनु, हेर्नु त माइक हेर है। ल आइसक्नु, ल ल ठिक छ, ल भयो, रेडी 1 2 3। म्याम नमस्ते, परिचय सहित जाउँ न।
नमस्ते, मेरो नाम तारा सन्ज्याल हो। अहिले परिचय चाहिँ यति दिउँ।
तपाईँ चाहिँ माइतीघरमा किन आउनुभयो नि? सिंहदरबार जलायो, गरिबको घर ढाल्यो भनेर ल्याउनु भएको छ।
आज माइती घरमा म एकजना व्यक्ति मात्रै छैन, तपाईँले हेरिराख्नु भएको छ यहाँ तपाईँको दर्जनौँ चाहिँ तपाईँको आन्दोलनका समूहहरू चाहिँ सयौँ मागहरू लिएर चाहिँ सयौँ चाहिँ जनताहरू आज माइती घरमा छन्। यसै सन्दर्भमा म पनि यो जुन यो एउटा बालेन सरकारले एउटा सर्वहारा गरिब दुखी असहाय सुकुम्बासी बस्तीमा सुकुम्बासीका छातीमा डोजर चलाएर जसरी चाहिँ अमानवीय व्यवहार देखाएको छ, त्यसका विरुद्ध बालेन सरकारलाई खबरदारी गर्न र आवश्यकता परे अनुसार चाहिँ हामी जस्तो सुकै किसिमको चाहिँ आन्दोलन यसका विरुद्ध चाहिँ छेड्नका निम्ति हामी चाहिँ आज माइतीघर मण्डलामा छौँ।
सरकार बनेको एक महिना भएको छैन, तपाईँहरूले त्यस्तो हतार भने सरकारको विरोध गर्न अरू केही काम पाउनु भएन तपाईँहरूले?
ठिक छ, एकदम तपाईँले राम्रो कुरा गर्नुभयो। यदि सरकारले राम्रो काम गरेको भए हामीलाई यहाँ आउन जरुरी थिएन। आजका दिनमा हाम्रा कामकाजहरू छन्, हामी हाम्रा कामकाजहरू छोडेर आएका छौँ। आज एक महिना तपाईँले भन्नुभयो, एक महिना पुगेको छैन होइन। तपाईँको चाहिँ कतिको तपाईँ चाहिँ घरबार विहीन बनायो बालेन सरकारले होइन। गाँजाको तालमा राज्य चलाउने कुरा रातिको 12 बजे गाँजाको झोकमा तपाईँलाई धेरै नबनु फफाफिफी बुझ्नुहुन्छ साथीहरूले। यस्ता शब्दहरू बोल्ने गजेडीहरूले आज सुकुम्बासी बस्तीमा यसरी जसरी डोजर चलाउनु भएको छ, जसरी डोजर चलाउनु भएको छ नि, त्यसो हुँदा हामीले बालेनले हामीलाई टाइम दिएन। त्यसो हुँदा हामीलाई टाइम एक महिना यहाँ अलिक डिस्टर्ब गर्नुभएको छ साथीहरूले, माइन्ड डाइभर्ट भयो। त्यसो हुँदा बालेन सरकारले जनतामाथि अन्याय अत्याचार गरेको छ र हामी अब आन्दोलन त अगाडि बढाउँछौँ नै।
होइन, तपाईँहरूले आन्दोलन चाहिँ अहिले गर्नुपर्ने आवश्यकता किन क्या? जसरी अहिले बालेन सरकारले भूमिहीनलाई व्यवस्थापन गर्ने भनेको छ नि त, यो व्यवस्थापन त गर्न पाइयो नि त।
व्यवस्थापन गर्न पर्यो। यसरी जसरी कन चाहिँ आज चाहिँ सडकमा आज आकाशबाट पानी परिरहेको छ, बर्खा लागिरहेको छ होइन। जसरी बालबच्चाहरू, गरिबहरू, बिरामीहरू, सुत्केरीहरूको चाहिँ बेहाल भइराखेको छ नि, उनीहरूलाई चाहिँ कुनै तपाईँको अग्रिम जानकारी नदिकन, कुनै व्यवस्थापनको ग्यारेन्टी नगरिकन तपाईँको चाहिँ झोकमा सनक चल्यो भन्ने बित्तिकै चाहिँ यो गर्न हुँदैन, यो गर्न हुन्न। सुकुम्बासीलाई चाहिँ न्याय दिनुपर्छ भन्ने हाम्रो
तर विभिन्न मानिसहरूले अहिले भनिरहेका छन् बालेन सरकारले धेरै काम, राम्रो काम गर्यो, पुराना पार्टीहरूले गर्न नसकेको काम बालेन सरकारले गरेछन्, यसको स्वागत गर्नुपर्छ भनेर सबैले भनिरहेका छन्। तपाईँहरूलाई चाहिँ किन टाउको दुख्यो क्या अहिले?
बालेन सरकारले राम्रो काम गर्यो भने हामी स्वागत गर्छौँ, हामी स्वीकार्छौँ, हामी सपोर्ट गर्छौँ। हामीले निर्वाचनभन्दा अगाडि पनि भनेको थियौँ, हामी स्वीकार्छौँ त, राम्रो गर्नुभयो भने स्वीकार्छौँ, हामी स्वीकार्छौँ। माइतीघरमै आएर चाहिँ जय जयकार गरौँला त होइन, जय जयकार गरौँला। तर त्यसो हुँदा यहाँ माइतीघरमा आन्दोलन पनि विभिन्न प्रकारका छन् होइन। तपाईँको चाहिँ
तपाईँहरूले चाहिँ ठ्याक्कै माग के हो भनिदिनुहोस् न।
हाम्रो सुकुम्बासीलाई न्याय दिन पर्यो, सुकुम्बासीमाथि न्याय हुन पर्यो, सुकुम्बासीलाई चाहिँ भूमिको व्यवस्था गरिदिनु पर्यो, तपाईँको चाहिँ बसाइको व्यवस्थापन गरिदिनु पर्यो, उनीहरूका सबै जति पनि समस्याहरू छन् समाधान गरिदिन पर्यो।
तपाईँहरू आउनु भएको छ आज, सुकुम्बासीलाई ठ्याक्कै 1-2 दिन के न्याय दिनु पर्यो भन्नु? सरकारले लजमा राखेको छ, तपाईँलाई थाहा छैन?
त्यो त हामीले हेरेका छौँ, कस्तो लजमा राखेको छ, कस्तो खानेकुरा दिएको छ, कस्ता ठाउँमा राखेको छ र तपाईँहरू पत्रकारहरूलाई पनि त्यहाँ जान दिइराख्नु भएको छ नि, त्यो हामी हेरिराखेकै छौँ।
होइन, अहिले यो सङ्क्रमण कालमा त केही अप्ठ्याराहरू होला नि त, दिगो विकासको लागि, दिगो शान्तिको लागि त बालेन सरकारले गरेको कार्यलाई राम्रो भनिरहेछन्।
सबैभन्दा ठुलो कुरा के हुन्छ भन्दाखेरि मानवता हुन्छ साथी। सबभन्दा एक नम्बरमा न्याय कानुनभन्दा ठुलो कुरा के हुन्छ त भन्दा मानवता हुन्छ, मानवीयता हुन्छ, त्यो जरुरी छ।
के मानवीयता छैन अहिलेको सरकारसँग?
छै देखिन्न त, देखिन छैन नि, तपाईँले हेरिराख्नु भएको छ रुवावासी मान्छे आत्मदाह गरिसक्यो, हत्यारा हो कि यो सरकार, बुझ्नुभयो नि, दुईजना हत्या भइसक्यो होइन, त्यो रहरले मरे हो त्यो होइन। घर भत्काउँदै गर्दाखेरि तपाईँको चाहिँ आफ्नो घर बसेको, आफ्नो बालबच्चा राखेको घर भत्काउँदै गर्दाखेरि तपाईँले के हुन्छ भन्नु न, कति गाह्रो हुन्छ होला कि आफ्नो बालबच्चालाई तपाईँले कहाँ लैजानु साँझ? हत्या किन मऱ्यो, किन मार्यो दुईजना, हत्या किन भयो?
व्यवस्थापन त गर्नु पर्यो नि सरकारले। उहाँहरूले आत्महत्या गर्नुभयो नि त,
आत्महत्या होइन, हत्या हो, बुझ्नुभयो, हत्या हो।
तपाईँले हत्या भनिदिनु भयो, कसरी, कुन कारणले हत्या भयो भनिदिनुहोस् त?
त्यस आत्महत्या कसरी आत्महत्या हुन्छ होइन? घर भत्काउन दिन दाडै तपाईँको चाहिँ घर भत्काउन जाने होइन, बिना सूचना जाने।
सरकारी जग्गामा बसेकाहरू त भत्काउनु पर्यो नि म्याम।
सरकारी जग्गा मैले तपाईँलाई अघि पनि भने मानवताको कुरा हुन्छ, मानवीयताको कुरा हुन्छ। पहिला व्यवस्थापन गर्नुहोस्, व्यवस्थित गर्नुहोस्, त्यस पछाडि चाहिँ तपाईँ चाहिँ त्यस पछाडि ओके म उहाँको सकाए पनि बोल्छु ल। त्यसो हुँदा
मानवीयताको लागि त सरकारले अब विभिन्न होल्डिङ सेन्टर राखेको छ, गाडीको व्यवस्था गरेको छ, लजमा राखेको छ।
व्यवस्थित गरोस्, राम्रो गरोस्, राम्रो बनाओस्। मैले अघि पनि भने तपाईँलाई, हामी यो राज्यलाई, यो सरकारलाई हामी सपोर्ट गर्छौँ, तर तपाईँको चाहिँ दुई तिहाईको दम्बमा, दुई तिहाईको घमण्डमा चाहिँ जनतामाथि चाहिँ दमन गरेको हामी सहन्न, हाम्रो पार्टी सहन्न, हामी त आन्दोलन गर्छौँ।
हस्, धन्यवाद। भयो सर, भयो।
ठिक छ, ल कता हेर्नु पर्यो भन्नु त, सिधा बनाउनु।
ल सबै क्यामेरातिर यसो घुम्नु हुन्छ, घुमेर यहाँ नहेर्नु, क्यामेरातिर हेर्नु।
म यसरी बोल्दा हुन्छ होइन, यहाँ हेर्न परेन। ल क्वेसन कसले सोध्नुहुन्छ?
मै सोध्छु सर, स्वागत छ, परिचयसहित जाउँ न तपाईँ।
ए ल धन्यवाद। मेरो नमस्कार, मेरो नाम अटल पाण्डे, घर मेरो चितवन हो। अहिले चाहिँ यो सुकुम्बासीमाथि भएको जो राज्यको बर्बर आतङ्क जस्तो छ त्यसको विरुद्धमा हामीले मानवाधिकारको पक्षमा, सुकुम्बासीहरूको मानवाधिकारको पक्षमा यहाँ हामी सडकमा आएका थियौँ, हामीले कार्यक्रम गऱ्यौँ।
तपाईँ माइती घर आउनु भएको छ आज, सुकुम्बासीको पक्षमा नारा लगाउँदै हुनुहुन्छ। सरकारको 100 दिन पुगेको छैन, तपाईँहरूलाई त्यस्तो के आतुरी आइलागेर विरोध गर्नु पर्यो भने?
होइन, हामी आत्तिएका छैनौँ, मात्र कुरा के हो कि सरकारको 100 दिन पुगेर हामीले सरकारको राजीनामा मागे होइन नि त। सरकारलाई सुकुम्बासीहरू पनि मान्छे हुन्, उनीहरूको पनि उचित व्यवस्थापन हुनुपर्छ। मान्छे 100 दिनसम्म खाना नपाए बच्छ? मान्छे 100 दिनसम्म तपाईँ यो बाटोमा हिँडेर बाँच्नुहुन्छ? तपाईँ 100 दिन चाहिँ आवास चाहिन्न मान्छेको, 100 दिन बस्ने ठाउँहरू चाहिन्न मान्छेको। हाम्रो संविधानले के भनेको छ? 100 दिन चाहिँ मौलिक हक कार्यान्वयन नगर भने सरकारलाई भने होइन होला नि त। सरकारले त शिक्षा, स्वास्थ्य, वासस्थानको त हामीले त राइटको कुरा गरेको छैनौँ, त्यहाँ त हामीले त संविधानमा चाहिँ संविधान प्रदत्त अधिकारको माग गर्ने कुरा होला नि त। त्यसको माग गर्नको लागि सरकार बनेको एक दिनमा पनि पाइन्छ, 100 दिनमा पनि पाइन्छ, 5 वर्ष अर्को कार्यकालको भए पनि पाइन्छ नि।
तर के भनेका छन् भने पछिल्लो चरणमा मानिसहरूले बालेन सरकारले विगत धेरै वर्षदेखि गर्न नसकेको काम गरेर वाइ वाइ कमाइरहेका छन्, तपाईँले चाहिँ विरोध किन गर्नुभयो?
यो हरेक विषयहरूको चाहिँ वर्गहरू हुन्छन्। जस्तो राजनीति भनेको चाहिँ वर्गको लागि गर्ने हो। धनीमानीहरूले सुकुम्बासी बस्तीहरू, थोत्रा घरहरू भत्काएर फोहोरी मान्छेहरूलाई सडकमा नराखेर सुकिलाहरूको लागि पार्किङ बनाउने कुरा, सुकिला मान्छेहरूको लागि चाहिँ बाटोहरू खाली गरिदिने कुरा, गाडी राख्नको लागि स्पेसहरू दिने कुरा, त्यो आफ्नो वर्गको राजनीति हो। त्यस्तै भुइँ मान्छेहरूको, सर्वहाराहरूको लागि त बाँच्ने कुरा नै मुख्य हुन्छ नि, होइन? त्यसकारण एउटा वर्गको लागि त खुसी नै छ नि, एउटा वर्गको लागि त लुटको स्वर्गै छ नि। यो स्वर्ग सुनै सुनको जस्तो सुन धेरै उनीहरूलाई राम्रै होला, सेयर मार्केटमा राम्रो गर्नेहरूलाई तपाईँको चाहिँ नि सेयर मार्केटका मान्छेहरू उदाउँदाखेरि राम्रै होला, तर भुइँका वर्गहरू जसले एक दिन खान नपाउँदाखेरि उसको जीवनमा क्वेसनहरू उठ्छन्, ती मान्छेहरूको लागि त गभर्मेन्टले राम्रो काम गरेन नि त। त्यो विषय भनेको हामीले
तर सुकुम्बासीलाई व्यवस्थापन गर्ने, जग्गा दिने भनेर त सरकारले भनिरहेछ नि त, त्यसको लागि फास्ट ट्र्याकबाट अध्यादेशबाट कानुनै बनाउँदैछ, केही समय त दुःख त होला नि त।
राम्रो कुरा
अनि यो गर्न दिनुहोस् न, तपाईँहरू किन सडकमा आउनु पर्यो भने?
त्यसो भए पहिला अध्यादेश ल्याउनुहोस्, सुकुम्बासीलाई क्रान्तिकारी भूमि सुधार लागू गर्ने भने जसरी हामीले बिपीको पालादेखि हामीले भन्दै आएका छौँ, बिपीले पनि भने, कम्युनिस्टहरूले पनि यहाँ भने, सयौँ वर्ष लुट खसोट चलाए, यिनीहरू पनि त्यसमै थिए, त्यहीँका मान्छेहरू पनि गएका छन्। त्यो व्यवस्था गर्नु, त्यसपछि व्यवस्थापन गर्नु। हामी पनि सरकारलाई धन्यवाद भनौँला नि, हामी पनि मान्छेहरू हो नि त, हामी हरेक विषयलाई रिलेटिभली हेर्ने मान्छेहरू हो नि त। हामी तपाईँको सबै विषयहरूलाई तपाईँको चाहिँ नि एकदम एब्सोल्युट विरोध त गर्दैनौँ नि त, हामी त हरेक घटनाहरूलाई रिलेटिभली हेर्छौँ। त्यो भइसकेपछि सरकारले अध्यादेशलाई होइन गलत हो, किन गलत हो भने पहिले सरकारले अध्यादेश ल्याउनु पर्यो, एक नम्बर तपाईँ याद गर्नुहुन्छ।
के त अहिले यो सुकुम्बासीलाई हटाएको गलत हो त? किन गलत हो भन्नुहोस् तपाईँ?
दुई नम्बर, उनीहरूलाई सुकुम्बासीहरूलाई त्यो खाली गर्नको लागि समय दिनुपर्छ। तपाईँ समय दिनुपर्छ, 24 घन्टा हुन्छ।
समय दिएको छ 24 घन्टा सरकारले।
तपाईँलाई चितवन जाने प्लान बनाउनलाई अर्को दिन अर्को प्लान गर्नुपर्छ, कि समय लाग्छ। तपाईँले कोठा सर्नको लागि समय लाग्छ, घर सार्नको लागि त्यो 24 घन्टाले पुग्छ। मान्छेहरू भनेको भेडाहरू हुन्, गाडीमा कोचेर लान पाइन्छ मान्छेहरूलाई। सरकारले समय दिनुपर्छ, अध्यादेश ल्याउनुपर्छ, त्यसपछि व्यवस्थापन गर्नुपर्छ। हामी सरकारलाई धन्यवाद भन्छौँ। हामी हरेक विषयहरूलाई सापेक्षिक ढङ्गले हेर्ने मान्छेहरू हौँ। हामी सरकारका हरेक कदमहरूलाई रिलेटिभली हेर्ने मान्छेहरू, एब्सोल्युट विरोध हामी गर्दैनौँ। यस मानेमा हामी सरकारलाई के यो स्टेपहरू मिलेन भन्यौँ हामीले। संसारमा कहाँ छैनन् सुकुम्बासी? अमेरिकाको भर्जिनियामा मान्छेहरू बस्न नपाएर गाडीमा सुत्छन्। संसारमा कुन देशमा छैन सुकुम्बासी? फुटपाथ कहाँ छैन संसारमा? दुनियाँमा गरिबहरू कहाँ छैनन्? संसारमा आज पनि चिनमा सबभन्दा आर्थिक वृद्धि राम्रो गरेको देशमा पनि असमानता हाम्रो समस्या भनेर कम्युनिस्ट पार्टीहरूले दस्तावेजमा लेख्छन्, सरकारले त्यहाँ प्लान गरिरहेछ, कहाँ छैन सुकुम्बासी, कहाँ छैन भूमिहीन, कहाँ छैन गरिब। के यो दुनियाँमा बाँच्न पाउने भनेको धनीहरूले मात्र हो? आज हाँसोको पात्र जस्तो बनेका सुकुम्बासी हामीले हेरिरहन्छौँ, सुकुम्बासी घरबाट उठाछन्, हाँसेको छन् होइन। ए हेर्नुहोस् त्यसको चाहिँ सिक्री लाछ भनेको छ, एउटा सिक्रीले काठमाडौँमा घर आउँछ? कस्तो दृष्टिकोण थियो?
अब के त भन्नुहोस् न, सरकारले गरेको तपाईँहरूले विरोध गरिहाल्नुभयो, अब के गर्दा चाहिँ ठिक होला त? अब सुकुम्बासीहरूलाई त व्यवस्थापन त गर्नु पर्यो नि, सडकमा आएर समस्या समाधान हुँदैन होला।
गर्न पर्यो। हामी त आउने सडकमै हो नि त, हामीले दिने ठाउँ त छैन, हामीले त सरकारलाई भन्ने हो। हामी त सडकमा आएर
ज्ञापन पत्र बुझाउन सकिन्थ्यो, प्रधानमन्त्रीलाई भेटिन्थ्यो, सम्बन्धित निकायमा गएर भेटिन्थ्यो।
यो प्रधानमन्त्रीले त मान्छे भेट्दै भेट्दैन। हजुरहरू मिडियालाई पनि भेटे होइन होला। तपाईँहरू भन्नुहोस् त आफै, तपाईँहरूले यो प्रधानमन्त्रीको कुनै बाइट लिन पाउनु भएको छ?
प्रधानमन्त्रीले काम गरिरहनु भएको छ नि त अहिले,
त्यो भन्ने कुरा हजुर, काम त कुन प्रधानमन्त्रीले गर्दैन र? काम त सबैले गर्छ नि। मैले भने नि त कुन वर्गको हित हुने गरी काम गरिरहेछ त्यो मुख्य कुरा हो।
नेपाली जनताको हित हुने गरी काम गर्नुभएको छ क्या।
नेपालमा जनता भनेको कोट लाउने मात्रै जनता, यो ठुल्ठुला घर हुने मात्रै जनता, सुन राख्ने मान्छेहरू मात्रै जनता हुन्छ? बस्तीहरूमा बस्ने जनता होइन। मैले अहिले पनि भनेको थिएँ, पृथ्वीनारायण शाहले के भन्नुभएको थियो? पर्दा मोटा भए देश बलिया हुन्छ भने होइन। यो बालेन्द्र शाहले पृथ्वीनारायण शाहको चाहिँ फलो गर्छु भन्छ। प्रजाहरूलाई मोटा बनाउनु पर्दैन, मान्छेको बस्ती भत्काइदिएर मर्न बाध्य बनाएर प्रजा बलिया हुन्छ, देश बलियो हुन्छ। देश बलियो हुने भए गराउन चाहेको यो सरकारले हो भने लिपुलेखमा चाहिँ भारतले चिनलाई नसोधिकन चाहिँ लिपुलेख पास बनाइरहेछ। हिजो मात्रै त्यो तपाईँको चाहिँ चिनलाई समन्वयमा नेपाललाई खबरै नगरिकन बाटो बनाइरहेछ। देश बलियो बनाउनलाई त्यहाँ सरकारले विरोध गर्नु पर्दैन। ग्रेटर नेपालको नक्सा राख्ने बालेन हाम्रो प्रधानमन्त्री होइन। हामी हाम्रो प्रधानमन्त्री कमजोर भएको हेर्न चाहन्नौँ नि। हामी हाम्रो प्रधानमन्त्रीका स्टेपहरू, हामी हाम्रो प्रधानमन्त्रीका काम गर्दाहरू तोल तरिकाहरू मिलास भन्ने नै चाहन्छौँ नि त। अन्तर्राष्ट्रिय मञ्चमा हामीहरू जाँदा पनि हाम्रो प्रधानमन्त्रीको इज्जत हुन हाम्रो इज्जत हुने होला नि त। त्यसकारण विषय के हो भने हामी उहाँहरूले यस्तो रिप भन्दैनौँ, हामी उहाँहरूले यस्तो यो चोर झोले ए तपाईँको चाहिँ नि अपशब्द अपशब्द फलानु भन्दैनौँ। हामी त राम्रो भन्छौँ नि त, राम्रो गर्नुहोस्। तपाईँहरूले हामी नेता मान्छौँ नि, नेता मानेकै छौँ त। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू, यो देशमा बच्न पाउने अधिकार जति तपाईँलाई छ त्यति सुकुम्बासीहरूलाई पनि छ। त्यसकारण पहिले अध्यादेश ल्याउनुहोस्, सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने एउटा कार्यविधि बनाउनुहोस्, त्यो कार्यविधि अनुसार तपाईँहरूले काम गर्नुहोस्, बल्ल तपाईँहरूले हटाउनुहोस्। के धेरै छ यो, के रहस्यमय हुन खोजिरहेको छ यहाँ? यो बस्तीमा के त्यति धेरै आतङ्क मचिएको थियो, 3 महिना पनि कुर्न नसके हटाउँछ? किन 24 घन्टाको मात्रै तपाईँको चाहिँ नि ऊ दिन्छ? किन यस्तो भइरहेको? तपाईँहरू यसो क्वेसन क्रिटिकल थिङ्किङहरू गर्नुहोस् त।
अनि यस्तो प्रधानमन्त्री सचिवालयले के भनेर बाहिर भनेको छ भने अब बर्खा लाग्न लाग्यो, बर्खामा त फेरि डुबानमा पर्छन्, फेरि कैयौँ नेपालीहरूले ज्यान गुमाउनु पर्छ, त्योभन्दा बरु अव्यवस्थित ठाउँहरूलाई, खोला किनारमा बस्ने नागरिकहरूलाई व्यवस्थित ठाउँमा सार्ने, सुकुम्बासीको वा आम नेपाली नागरिकको चाहिँ ज्यान जोगाउने भनेर सरकारले भने हो क्या।
होइन, ए
राम्रो ठाउँमा राख्दा चाहिँ तपाईँहरूले विरोध गरिहाल्नु पर्ने, राख्ला नि त।
राम्रो ठाउँ कहाँ राखेको छ हजुर?
अहिले त यो सङ्क्रमण हो नि त,
तपाईँहरू होल्डिङ सेन्टर जानु भएन पत्रकार साथीहरू?
होल्डिङ सेन्टरमा राखिरहेछ, लजमा राखिरहेछ सर।
राम्रो छ त्यो, राम्रो छ त्यो, राम्रो गरेका छन्। मैले भने नि त राम्रो गर्नुहोस्, मान्छे मरेको छ नि, तपाईँले थाहा पाउनु भएन।
मर्नुभयो, दुईजना आत्महत्या गरेर मर्नुभयो त्यसमा।
तपाईँको मेरो कारणले, मेरा बोलीहरूले, मेरा गतिविधिहरूले, मेरा काम कारबाहीहरूले गर्दा तपाईँको भौतिक शरीरमा अथवा साइकोलोजिकल तपाईँलाई अप्ठ्यारो परेर तपाईँ मान्छे मर्नुभयो भने तपाईँलाई मुद्दा चलाउने, मलाई मुद्दा चलाउने राइट नेपाल सरकारको चाहिँ नियमावली छ। आज बालेनलाई मुद्दा चलाउने नचलाउने
त्यसो भए बालेनको विरुद्ध अदालत जानुहुन्छ तपाईँहरू?
जान पनि पर्छ, मान्छेहरू जान्छन् होला नि त, सबै मान्छे
तपाईँहरू जानुहुन्छ कि जानुहुन्न? मान्छेको कुरा छोडिदिनुहोस् न।
होइन। हामी त तपाईँको यो विषयमा उठाउनु जान पनि सक्छ, यस्तै हरकत गर्ने जान्छन् मान्छे। यो मान्छे के नेपालमा सबै मान्छे रिप लेख्ने मान्छेहरू मात्रै छन् त
तर अहिले बालेन शाहको विरुद्धमा कोही पनि बोलेका छैनन्। तपाईँहरू हिजो आज एक दुई समूहहरू आएर यहाँ विरोध गरेका छन्, धेरै राम्रो काम गरिरहेछन् भनेर चर्चा कमाइरहेछन् बालेन शाह।
होइन। मिडियाको साथीहरूलाई राम्रोसँग थाहा छ, तपाईँहरूलाई पनि थाहा छ भ्युज केमा आउँछ, के गर्दा भ्युज बटुलिन्छ, कस्तो कन्टेन्टहरूमा चाहिँ मान्छेहरूले हेर्छन्, कस्तो बोल्दा मान्छेहरूले मन पराउँछन्। यो साइकोलोजी नेपाली जनतामा नि छ। नेपाली जनता कुनै पनि तपाईँको अहिलेको चाहिँ सिलिकन भ्यालीमा बसेर बनाइएका साइकोलोजीहरूमा यति धेरै अभ्यस्त भइसकेका छन् कि मान्छे गाली खाइन्छ भनेर विरोध गर्न सकिरहेको छैन। यसको मतलब जनता सबै सुखी छ नि त? सुखी छैन। हामीलाई पनि थाहा छ नि, हामी पनि यही समाजमा बस्ने मान्छे हो, जनता सुखी छैन। तर विषय के हो भने जनताले बोल्न डराइरहेका छन्, पार्टीहरू बोल्न डराइरहेका छन्, सबै विषयहरू विघटित भइरहेको छ। अहिले तपाईँले हेर्नुभयो भने नेपालमा सबै विघटित छ, पार्टीहरू विघटित छन्, तपाईँको व्यवस्थापिका विघटित जस्तो छ, न्यायपालिका विघटित जस्तो छ, मान्छेले सही कुरा भन्न सकिरहेका छैनन् र नेपाल पुरै विघटित हुने हो कि भन्ने जस्तो एउटा खतरामा गएको छ र मान्छेहरूले सही कुरा बोल्न सकिरहेका छैनन्। यो गलत कुरा हो। बालेनले सही गरे सही नै भन्ने हो नि।
तर समस्या त थियो नि है, के भन्नुहुन्छ? सुकुम्बासी समस्या नेपालमा थिएन र?
सुकुम्बासी समस्या नेपालमा थियो, तर अहिले जसरी जो व्याख्या गरिरहेको छ, जस्तो यो अघि हामीले भत्केको घर हेऱ्यौँ नि त, यो त मापदण्डको कुरा होला नि त।
होइन, यो घर यहाँ मात्र भत्कियो हो त, हेटौँडा पनि भर्खर भत्केको थियो। यो चक्रपथ निर्माणको बेला हामी बाह्रौँ भट्टराईको सरकार त घर भत्केकै थियो, त्यसलाई सुकुम्बासी भनेको थिएन नि। के भन्थ्यो भन्नुहोस् त? बाबुराम भट्टराईको पालामा चक्रपथ निर्माणको बेलामा भत्केका घरहरू सुकुम्बासी घरहरू हो होइन नि? ती बिल्डिङ थियो भनेर आज ती मान्छेहरूलाई सबैलाई सुकुम्बासी भन्ने सरकारले छुट्याउनु पर्यो को सुकुम्बासी हो र तिनी एउटै डालोमा हालेर सुकुम्बासीहरूलाई बदनाम गरेर गरिब हुनु नै अपराध हुने हो भन्ने कुराहरू राख्ने, यो कुरा कहाँको न्यायसङ्गत कुरा हुन्छ? गरिब हुने अपराध हो यो कुरा हामीले सिकाएपछि, यो साइकोलोजी निर्माण गरिसकेपछि मान्छेहरू चोर्न हिँड्दैनन्,
अब के गर्नुहुन्छ त भन्नु, अब के गर्नुहुन्छ? अब बालेन शाह त 77 जिल्लामै सुकुम्बासीहरू हटाउने भनेर गृह मन्त्रालयले परिपत्र जारी गरिसक्यो, 77वटै जिल्लालाई। के गर्नुहुन्छ अब?
त्यो सम्भवै छैन। अब यही तरिकाले सम्भव छैन।
सम्भव किन छैन? काठमाडौँबाट सुरु भइसक्यो सर,
यही तरिकाले किन भन्दा तपाईँलाई थाहा छ नेपालमा कति लाख सुकुम्बासी छ, कति मान्छेहरूको के अवस्थामा छन्, होइन होइन होइन, ऐलानीहरू अरू अन्य थुप्रै छन्, नेपालमा थुप्रै खालको समस्या छन्।
लगभग 12 लाख सुकुम्बासी छन् यो आयोगमा उजुरी दिएकाहरू हेर्ने हो भने।
ऊ तपाईँको बालेनकै सांसदहरूको सुकुम्बासी बस्ती त्यहाँ गर्छ होइन, भाषण गर्थे पहिला गोली एक मेरो छातीमा त्यो डोजर हाल्नुहोस् भनेर, अहिले तपाईँ भटाभट चाहिँ बाइटहरू आइरहेको छ। त्यस कारण विषय के हो भने हामी सरकार असफल होस् भन्ने पनि चाहन्नौँ नि, सरकार सफल होस्, त्यस कारण त कार्यविधि बनाओस् भनिरहेको त हामी यो विषयहरू बनाओस्।
अन्तमा प्रधानमन्त्री बालेन शाह र सरकारलाई तपाईँहरूको सन्देश के हो भनिदिनुहोस्।
अनि सरकारले राम्रो काम गर्नुपर्छ। नेपालको जनता तपाईँको धेरै परिजिलादेखि ठुला ठुला आश्वासनहरूमा मा चाहिँ पर्ने र कस्तो भएको छ भने फेरि त्योभन्दा पनि ठुलो चोरले चाहिँ आफ्नो साइकोलोजीहरूलाई जित्ने र फेरि त्यो राज गर्ने जस्तो भइरहेछ। हामी बालेनलाई के भन्न चाहन्छौँ भने नेपाली जनता ठुलो फ्रस्ट्रेसनमा थिए। पुराना दलहरूलाई जसरी बढाइरहे त्यो भनेको जनताको निराशा। जनताले के हो त भने यो बालेनहरू यो घन्टीहरू ठिक होइन कि भएर होइन कि अरू अरू बेठिक भएर यिनीहरूलाई चाहिँ मत दिएका छन्। हाम्रो विषय के छ भने हामी पनि युथ हो, हामीले पनि एउटा पुस्ताको चाहिँ प्रतिनिधित्व गर्छौँ। त्यस कारण के हो भने अहिले दुईवटा कुरा छ कि एउटा पुरानो पार्टी पुरानो नेता भन्ने बित्तिकै नेपाली जनतामा एउटा ठुलो फ्रस्ट्रेसन थियो, त्यसको चाहिँ प्रतिनिधित्व नयाँ पुस्ता नयाँ पार्टीले गरिरहेको छ। हाम्रो पनि कुरा के हो भने उहाँहरूले राम्रो काम गरून्, सुकुम गरिबको पक्षमा काम गरून्। जनजीविकाको विषयहरू यति धेरै महँगी भएको छ होइन, तपाईँको चाहिँ उताबाट आउँदा पनि बढेकै छ, घट्दा पनि बढेकै छ होइन।
यो त मध्यपूर्वमा भएको युद्धको कारणले भन्ने छ नि।
ए त्यो हामीलाई युद्धको कारण हो भने दक्षिण एसियामा सबभन्दा महँगो नेपालमा पहिलोचोटि भइरहेको छ अहिले। तपाईँले डाटा हेर्नु भएको होइन, भारतको यो महँगीभन्दा अगाडिको तेल कति थियो, अहिले कति भएको छ? वैश्विक सङ्कटको बेलामा राज्यले तपाईँको सुविधा दिन पर्दैन? राज्य भने किन हो त? सजिलो त यसै बाँचिरहनु, तपाईँ म बाँचेकै छौँ, अर्को बाँचेकै छ। राज्य भनेको अप्ठ्यारोहरू पर्दाखेरिको लाई जनतालाई हेर्ने भनेर राज्य भन्यो नि त। राज्य बनायो कति वर्ष भयो? यहाँ मान्छेले भन्छन् कि राज्यको जग्गा, राज्य बनायो कति वर्ष भयो? मानव सभ्यता त हामी त तपाईँको चाहिँ नि यता होमोसेपियन्सदेखि यता आउँदा त दसौँ लाख वर्षदेखि हामी बिताउँदै आयौँ नि त। जमिन, राज्य, भूमि, सरकार भने त कति वर्ष भयो र? 2021 सालभन्दा अगाडि तपाईँ हामी सबै सुकुम्बासी होइन, सबै सुकुम्बासी होइन। बाजेहरूले लिने चाहिँ बाजेहरूले जग्गा हडपेको थियो र हामी भूमिहीन भयो, बाबुहरूले हडप्नेहरू सुकुम्बासी भयो, यही होइन कुरा। त्यस कारण के हो भने यो सहजै हल हुने विषय होइन। यसलाई तपाईँको सरकारले यत्तिकै बन्ने बदनाम गराउने, सुकुम्बासीहरूलाई गरिबहरूलाई बदनाम गराएर यो समस्याको हल हुन उल्टो धेरै अपराधीहरूको निर्माण हुन्छ। सुकुम्बासी बस्तीबाट ठुला ठुला विद्रोहहरूको नेतृत्वहरू जन्मिन्छन्, सुकुम्बासी बस्तीमा ठुला ठुला अपराधहरू जन्मिन्छ। यस्तो राज्यले अपराधीको पात्र बनायो भने ठुला ठुला अपराधहरू त्यहाँबाट घट्न चाहन्छन्, राज्य विरुद्ध ठुला ठुला तपाईँको चाहिँ विद्रोहहरू त्यहाँबाट जन्मिन्छन्। हामी सरकारलाई यसो होस् भन्न चाहन्नौँ, हामी देशलाई फेरि गृह बसोस् भन्ने चाहन्नौँ, हामी सरकारलाई राम्रो होस् भन्न चाहन्छ, हामी सरकारलाई शुभकामना भन्न चाहन्छौँ।
हस् हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
ल सर।
के लिएर आउँदा?
पहिचान गर, पहिचान गर। वास्तविक भूमिहीन सुकुम्बासीको पहिचान गर। पहिचान गर, पहिचान गर। सुकुम्बासीको आवासको हक व्यवस्था गर। व्यवस्था गर, व्यवस्था होल्डिङ सेन्टर नामको यातना सेन्टर बन्द गर, बन्द गर, बन्द गर। अदालतको फैसला कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर। सुकुम्बासी व्यवस्थापन प्रक्रिया सुरु गर, सुरु गर, सुरु गर। निरङ्कुश सरकार होसियार, होसियार, होसियार। तानाशाही शासक चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गरिब मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मानव अधिकार संरक्षण गर, संरक्षण गर, संरक्षण गर। न्यायाधीश सुनवाई तुरुन्तै गर, तुरुन्तै गर, तुरुन्तै गर। तीन दिन बिदा सुकुम्बासी अलबिदा, तीन दिन बिदा सुकुम्बासी अलबिदा। जनता जति सडकमा बालेन शाह महलमा, जनता जति सडकमा बालेन शाह महलमा। बस्ती उठाउने झ्याप झ्याप न्यायालय चुपचाप, बस्ती उठाउने झ्याप झ्याप न्यायालय चुपचाप। डोजर आतङ्क बन्द गर, बन्द गर, बन्द गर। इमर्जेन्सी हियरिङ सुनवाई गर, सुनवाई गर, सुनवाई गर। गरिब विस्थापन गर्न बन्द गर, बन्द गर, बन्द गर। सरकारको सुशासन देखियो, गरिब मारेको भेटियो। सरकारको सुशासन देखियो, गरिब मारेको भेटियो। सरकारको सुशासन देखियो, गरिब मारेको भेटियो। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। डोजर क्रान्ति बन्द गर, बन्द गर, बन्द गर। होइन भने होस गर, होस गर, होस गर। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो शासन चाहिँदैन, चाहिँदैन, चाहिँदैन। बन्दुकको नोकमा गरेको विस्थापन हामी स्वीकार्दैनौँ, स्वीकार्दैनौँ, स्वीकार्दैनौँ। बन्दुकको नोकमा गरेको विकास हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। रवि दाई छाती खोइ, रवि दाई छाती खोइ, रवि दाई छाती खोइ। बालेन दाईको 100 बुँदे बाचापत्र खोइ, खोइ, खोइ। बालेन दाईको 100 बुँदे बाचापत्र खोइ, खोइ, खोइ। बालेनको हातमा रगत छ, रगत छ, रगत छ। बालेनको हातमा रविन्द्र तामाङको रगत छ, रगत छ, रगत छ। बालेनको हातमा इन्द्रबहादुर राईको रगत छ, रगत छ, रगत छ। बालेनको हातमा इन्द्रबहादुर राईको रगत छ, रगत छ, रगत छ। बालेन तेरो पाराले दुःख पायो साराले, जनता यहाँ झुपडीमा, बालेन शाह महलमा, जनता यहाँ झुपडीमा, बालेन शाह महलमा। वास्तविक भूमि सुकुम्बासीको पहिचान गर, पहिचान गर, पहिचान गर। सामाजिक न्याय स्थापित गर, स्थापित गर, स्थापित गर। डोजर आतङ्ककारी होसियार, होसियार, होसियार। डोजर क्रान्ति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। डोजर क्रान्ति मुर्दाबाद, मुर्दाबाद,